डकेन्द्र थेगिम यानि स्वतन्त्र उम्मेदवारले जित्छ, पक्का जित्छ।
जित्छ। मानसिक रूपमा उनीहरू चाहिँ निर्बल है भन्दा त अझै शारीरिक रूपले पनि निर्बलले तपाईँहरूमाथि शासन गरिरहेको छ कि यो धिक्कारको कुरा हो। जसको दुई दुईवटा किडनी छैन उसले दुई दुईवटा किडनी मात्र होइन सबै अङ्ग प्रत्यङ्ग सबल भएको जनतालाई हामीलाई शासन गरिरहेको छ। जसको जिब्रै छैन, जिब्रो नहुने मान्छेले हामीलाई चाहिँ नि जिब्रो मात्र होइन सबै चिज हामी अङ्ग प्रत्यङ्ग सबल स्वस्थ हुने मान्छे शासन गरिरहेको छ।
त्यही त तपाईँहरूलाई
अब त्यति मात्रै होइन, अझै तपाईँ हाम्रो नालायकीपनले गर्दाखेरि आँखै नभएको मान्छे आएर चाहिँ हामीलाई चाहिँ यहाँ
आँखा देखाउँदैछ, बाटो देखाउँदैछ होइन?
बाटो देखाउन खोजिरहेको छ। हेर्नुहोस् त, मानसिक रूप त त्यस्तै छ।
तपाईँहरूलाई त्यो त लाज लाग्नुपर्छ हौ, तपाईँलाई लाज लाग्नुपर्छ।
अधिकार पहिचान चाहिने आम नेपाली जनताहरू अब एउटै राजनीतिक पार्टीको झन्डामा बस्नको लागि तयार हुनु पर्यो र त्यसको लागि हामीले एउटा व्यापक तयारी गरिराखेका छौँ। निकट भविष्यमा तपाईँले भनेअनुसार एउटा राजनीतिक शक्ति
हाम्रो पहिचानवादी टाउकेहरू पनि अहङ्कारी छ, सबैलाई आफू ठुलो हुँ मै हुँ भन्ने लाग्छ हो, त्यस्तो हो तपाईँहरू?
सिद्धान्त मिलेर मात्रै हुँदैन, लक्ष्य मिल्नुपर्छ।
जनताहरू धेरै तपाईँहरूले एकदमै कन्फ्युज बनाउनु भयो, जनताहरू एकदमै कन्फ्युज बनाउनु भएको छ है तपाईँहरू पहिचानवादी नेताहरूले।
कन्फ्युज छँदै छैन, जनताले बुझ्नु ठाउँ आउँ। यदि होइन भने कि तपाईँले गरेर देखाउनुहोस्, हामी तपाईँको पछि लाग्छौँ। यदि होइन भने गर्न खोज्ने हाम्रो पछि आउनुहोस्, हामी नेतृत्व गर्छौँ भनिराखेका छौँ। त्यहाँभन्दा के भन्नु?
कि यस्तो हो। नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल खबर हो टिभी तथा पाथिभरा अनलाइन टिभीमा यहाँलाई एकमुष्ट म फेरि पनि स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला इलाम क्षेत्र नम्बर 2 मा सारा देशवासीहरूको ध्यान केन्द्रित भइरहेको छ र आज हामी पनि इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार डकेन्द्र थेगिमको गतिविधिलाई नजिकबाट निहालिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ, लाइभ ब्रोडकास्टिङ पनि गरिरहेका छौँ र यसमा तपाईँहरूले फलोअप गरिरहनु भएको छ र हामीलाई सपोर्टिङ पनि गरिरहनु भएको छ। यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद दिन साथै आजसँग हामीसँग हुनुहुन्छ र विशेष गेस्ट हुनुहुन्छ, लेखक हुनुहुन्छ, राजनीतिक कर्मी पनि हो र उहाँले धेरैजसो पहिचानवादी अर्थात् संस्कृतिवादी आदिवासी जनजातिहरूले उहाँलाई चिन्नुहुन्छ र उहाँ आदिवासी जनजातिको अगुवाई गर्ने एक सक्षम लिडर हो भन्दा फरक नपर्ला। उहाँ हुनुहुन्छ बलदीप राई। यहाँलाई स्वागत छ।
नमस्कार,
सर, कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ?
एकदम कुशल छु, आराम छु।
तपाईँ उपनिर्वाचनमा तपाईँ पनि खटिनु भएको छ, हामीले देखिरहेका छौँ प्रचार प्रचारको लागि। तपाईँ ठ्याक्कै तपाईँको पार्टी चाहिँ जनमुक्ति पार्टी होइन?
हो, राष्ट्रिय जनमुक्ति पार्टी हो,
जनमुक्ति पार्टीको कुन पदीय दायित्वमा तपाईँले चाहिँ जिम्मेवारी निर्वाह गरिरहनु भएको छ?
उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। जस्तो अहिले यो निर्वाचनमा आन्दोलनमा चाहिँ तपाईँहरू पहिचानवादी पार्टीहरू लगभग लगभग एक एक भए जस्तो देखिन्छ क्या, तर तपाईँहरू ठ्याक्कै एउटै पार्टी बनाउन चाहिँ किन नसकेको? केले रोकेको छ तपाईँहरूलाई?
हामीलाई केहीले पनि रोकेको छैन, त हाम्रो इच्छा शक्तिको कुरा भरमा पर्छ र हामी त्यति धेरै पार्टी छौँ जस्तो लाग्दैन।
किन छैनौ तपाईँहरू? साँच्चै गन्ने हो भने दुईटा अम्ला दुई हातको यो फिङ्गर त भरिन्छ, जस्तै नामै लिएर भनौँ न होइन, जनतालाई, किनकि अडियन्सलाई यो कुरा जानकारी गराउनुपर्छ। तपाईँहरू राष्ट्रिय जनमुक्ति पार्टी, एमएनओ, त्यसै गरी तपाईँको के अरे अर्को हाम्रो सिके राउतको पार्टी पनि के अरे पहिचानवादी भन्छ, अर्को रेशमको चाहिँ पार्टी पनि पहिचानवादी पार्टी, लिम्बुवान पार्टी, खम्बुवान पार्टी। ल हेर्नुहोस् त, यत्रो सारा तपाईँहरूको होइन यो त्यसै पनि आदिवासी नेताहरू तपाईँहरू पार्टीहरूले डिभिजन गरेका छ, अनि तपाईँहरू एकजुट भएर एउटा पार्टी खोल्दा चाहिँ के बिग्रिन्छ?
एकजुट हामी हुन्छौँ, नहुने त होइन। अब एकजुट नभए हुँदैन, एकता नभए हुँदैन। हामी सबै अधिकार पहिचान चाहिने आम नेपाली जनताहरू अब एउटै राजनीतिक पार्टीको झन्डामा बस्नको लागि तयार हुनु पर्यो र त्यसको लागि हामीले एउटा व्यापक तयारी गरिराखेका छौँ। निकट भविष्यमा तपाईँले भनेअनुसार एउटा राजनीतिक शक्ति बन्छ।
सदियौँ कालदेखि उपेक्षित र उत्पीडित वर्ग समुदायको तपाईँहरू नेतृत्व गर्ने नेताहरू कता लाग्छ क्या, यता कता क्या? धेरैले जनताले पनि अहिले भन्दैछ हाम्रो पहिचानवादी टाउकेहरू पनि अहङ्कारी छ, सबैलाई आफू ठुलो हुँ मै हुँ भन्ने लाग्छ हो, त्यस्तो हो तपाईँहरू?
के त्यस्तो त मलाई लाग्दैन।
ठिकै लाग्दैन, किनभने आफ्नो हामी काम गरिरहेका छौँ।
यदि त्यस्तो नहो भने तपाईँहरू सबै अहिले पनि 40-41 घटक भन्नुभएको छ, यो 40-41 घटक एकजुट भएर पहिचानको लागि लाग्ने हुने त दुई तिहाई ल्याउनु कि सम्भव छैन र?
सम्भव छ, हामीमा एकता हुनु पर्यो, हामीले चाहेको त्यो छ।
त्यही त, किन भइरहेको छैन, किन भइरहेको छैन?
त यहाँ विभिन्न किसिमका राजनीतिक पार्टीको नाममा छद्मवेशी राजनीतिक पार्टीहरू छन्, बुझ्नु भएन? अघि तपाईँले नाम लिँदैन विभिन्न पार्टी, अब ती पार्टीहरूको आफ्नै आफ्नै स्वार्थ छ, होइन?
के स्वार्थ छ ल भन्नुहोस्, तपाईँहरूको के स्वार्थ छ, अरूको के स्वार्थ?
मुद्दा मिलेर मात्रै हुँदैन, होइन? स्वार्थ मिल्नुपर्छ, सिद्धान्त मिलेर मात्रै हुँदैन, लक्ष्य मिल्नुपर्छ। हाम्रो लक्ष्य भनेको चाहिँ उत्पीडित जनताहरूलाई राज्यको निर्णय निर्माणको तहमा स्थापित गराउने हो।
भन्न त सबैले त्यही भन्छ, एमएनएलएम त्यही भन्छ, अथवा तपाईँको अर्को चाहिँ नि हाम्रो अलिकति अहिले सरकारमा जोडिएर चलखेल गरिराख्नु भएको छ, कुर्सीको सत्ता वरिपरि घुमिराख्नु भएको छ, उपेन्द्र यादवजी पनि घुमिराख्नु भएको छ। के हो यो?
अरूको म जानिनँ, तर वास्तविक रूपमा एउटा जेन्युन यो पहिचानको मुद्दा उठाउने भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो, इन ब्ल्याक एन्ड व्हाइट घोषणापत्रमा। अब अरू पार्टी, विभिन्न पार्टीहरू चाहिँ पहिचानको नाममा हाम्रो जनतालाई ठग्न आएछन्, ढाँट्न आएछन्, पहिचानलाई भऱ्याङ बनाएर भोट लिन आएछन्। तपाईँले यसरी बुझ्नुहोस्।
होइन, त्यो त सत्ता देखिएको छ, मसँग यति जनता छ भनेर देखाउने, अनि अन्तमा त त्यही काङ्ग्रेस एमालेकै चाहिँ नि होइन वरिपरि घुम्ने अनि उही पार्टीलाई चाहिँ पक्षपोषण गर्ने देखियो नि त,
त्यस्तो विभिन्न स्वार्थ छन्, उनीहरूको स्वार्थ चाहिँ अब त्यो महान स्वार्थ छैन, एउटा क्षणिक स्वार्थ छन्। क्षणिक स्वार्थको लागि विभिन्न गतिविधि गरिरहेका छन्, जनतालाई चाहिँ नि आँखामा छारो हाल्ने काम गरिरहेका छन्, भ्रममा पार्ने काम गरिरहेका छन्। तर हामी चाहिँ वास्तविक रूपमै जनतालाई वास्तविक मुक्ति दिलाउनको लागि उत्पीडित जनताहरूलाई सत्ताधारीहरूको एउटा समकक्षी हैसियत निर्माण गर्नको लागि ती जनताहरूको हामी लागि परेका छौँ, हामी लागेका छौँ।
लाग्नु भएको छ। तर लाग्दाखेरि सबै जस्तो अघि तपाईँले भन्नुभयो, उत्पीडित वर्ग जाति समुदायलाई राज्यको मेन स्ट्रिममा मूलधारमा पुर्याउने तपाईँहरू सबैको लक्ष्य त एउटै हो क्या। तपाईँले पनि त्यही भन्नुहुन्छ, अर्कोले पनि त्यही भन्छ। सरसर्ती हेर्दा त तपाईँहरूको मुद्दा मिलेको छ त, के कुरामा चाहिँ कहाँनिर चाहिँ मिलेको छैन? फेरि एकचोटि अलिक बुझ्ने गरी भनिदिनुहोस् त। जनताहरू धेरै तपाईँहरूले एकदमै कन्फ्युज बनाउनु भयो है, जनताहरू एकदमै कन्फ्युज बनाउनु भएको छ है तपाईँहरू पहिचानवादी नेताहरूले।
कन्फ्युज छँदै छैन, जनताले बुझ्नु पर्यो कि उत्पीडित जनता, आदिवासी, जनजाति, दलित जति छन् नि उत्पीडित जनताहरू आर्थिक रूपले उत्पीडनमा परेका, वर्गीय रूपमा उत्पीडनमा परेका, भौगोलिक रूपमा उत्पीडनमा परेका, लैङ्गिक रूपमा उत्पीडनमा परेका जनतालाई वास्तविक मुक्ति दिलाउने राजनीतिक पार्टी नै जनमुक्ति पार्टी हो। तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्।
ल भन्नुहोस्, जनमुक्ति पार्टी यदि हो भने जनमुक्ति पार्टी का नेताहरू अन्य दलका अन्य चाहिँ सानातिना पार्टी या देखिँदैछ थुप्रै, यसरी चाहिँ सबै चाहिँ एकीकृत गरेर एउटा पार्टी बनाएर एउटा सिद्धान्त विचार मिलाएर
हामी हो, त्यसको लागि हामीले उहाँलाई आह्वान गरिरहेका छौँ। अब हामी एउटै पार्टीको झन्डामुनि जानुपर्छ। हामीले भनिरहेका छौँ कि तपाईँहरूले गर्नुहोस्, हामी तपाईँको पछि लाग्छौँ, होइन?
होइन, सत्तामा भनेर भएन नि त, एकदम गम्भीर रूपमा
हामीले होइन, हाम्रो भनाइ स्पष्ट छ, स्पष्ट छ कि सबै हामी चाहिँ झिना मसिना जे जति छौँ हामी एक ठाउँ आउँ। यदि होइन भने कि तपाईँहरूले गरेर देखाउनुहोस्, हामी तपाईँको पछि लाग्छौँ। यदि होइन भने गर्न खोज्ने हाम्रो पछि आउनुहोस्, हामी नेतृत्व गर्छौँ भनिराखेका छौँ। त्यहाँभन्दा के भन्नु
कि यस्तो हो, यो दास मानसिकताबाट उठ्न नसके हो कि आदिवासी नेताहरू लिडरहरू,
हुन सक्ला, त हाम्रो मामलामा त लागु हुन्न,
कि बाहुनवादी सरकारले नै, बाहुनवादी नेताले नै यसो गर त्यसो गर, त्यहाँ गएर हान लड मर, त्यसो के अरे अराएको पठाएको मात्रै खेताला हो
त हुनसक्छ उहाँहरूको हकमा, हेर्नुहोस् है, त हुनसक्छ उहाँहरूको हकमा, तर हाम्रो हकमा त्यो हुँदैन, हुँदैन, कदापि हुँदैन।
कि होइन? तपाईँहरू भनिदिनुहोस् कि आदिवासी नेताहरूले भनिदिनुहोस्, हामी बाहुनवादी नेताहरूको हामी हली गोठाला खेताला हो।
हामीसँग हुँदैन, हामी हुँदै होइन। हामी अहिले गोठाला भएको भए त सुभाष नेम्बाङ जस्तो हुन्थ्यौँ होला, रामबहादुर थापा जस्तो हुन्थ्यौँ होला। हामी अलि भएको भएदेखि चाहिँ काङ्ग्रेस कम्युनिस्टमा जति छ नि हाम्रो अनुहार गरेका मान्छेहरू त्यस्तो हुन्थ्यौँ होला नि त।
ल अहिले तपाईँहरूले जुन देखाइराख्नु भएको छ यो उपनिर्वाचनमा एक खालको तपाईँहरूको सहभागिता छ होइन, यो एउटा सकारात्मक सन्देश यसलाई दिनु ठान्नुपर्छ।
हो,
यो उपनिर्वाचनमा कि डकेन्द्र थेगिम अथवा पहिचान पक्षधरको जित हुन्छ त?
हुन्छ, यसको लागि हामीलाई धेरै छन्।
हुने आधार के छ ल भन्नुहोस्, एक दुई तिन भन्नुहोस्।
अब जनताले बुझिसकेका छन्। जनतालाई चाहिँ नि जनताले हामीलाई चाहिँ नि पहिचान अधिकार चाहिन्छ भनिरहेका छन्। त्यही अनुसार हामी चाहिँ जनताको घर दैलोमा गइरहेका छौँ। जनतामा अब त स्वाभिमानको राजनीति कसरी गर्ने भन्ने कुरा चाहिँ जनताले बुझ्दैछ क्या। अब त गुलामी राजनीति गरेर होइन, पराधीन राजनीति गरेर होइन, स्वाधीन राजनीति गर्नुपर्छ। यो देशको स्टेट पावरमा सबैको समकक्ष समानान्तर हैसियत हुनुपर्छ, अनि मात्रै उसको प्रतिष्ठा हुन्छ भन्ने कुरा जनताले बुझ्दैछन्, हामीले बुझाउँदैछौँ।
हुनुपर्छ।
यसरी
तपाईँले आज पनि देख्नुभयो, हेर्नुहोस् त, तपाईँ आदिवासी जनजातिको हक हितको अधिकारको लागि कुरा उठाइराख्नु भएको छ। जनताहरू पहिचान विरोधी पार्टीमा ताली बजाई बजाई छम छम भोट केमा होइन यस्तै यस्तैमा नाचिरहेको छ।
यस्तो हुन्छ, चुनावको बेला यस्तो हुन्छ।
खोइ
यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, तर यही कुरा चाहिँ निर्णायक हुँदैन।
जनताको घर घरमा गएर तपाईँहरू किन प्रशिक्षण हुँदैन, घर दैलो कार्यक्रम, जनचेतनमूलक कार्यक्रम गर्न किन सक्नुहुन्न?
होइन, हामी गरिरहेको आफ्नो बलबुताले भ्याएसम्म हामी गरिरहेका छौँ, जनतालाई जगाइरहेका छौँ। जाग्छ एक दिन, जाग्छ जाग्छ,
कि के छ हौ तपाईँहरूको? बाहुनवादी नेताहरूको चाहिँ आँखा चारवटा, हात चारवटा त्यो हुन्छ नि के देवीको माताको जस्तै हो छ, तपाईँहरूको चाहिँ दुईवटा मात्रै आँखा हो कि अलिक अर्गेन छ अरे तपाईँहरूको त त्यो पाँचवटा भन्दा तपाईँहरूको चाहिँ ज्ञानेन्द्रिय बाहुनहरूको पाँचवटा छ, तपाईँहरूको चाहिँ तिनवटा मात्रै छ कि क्या हो पाँच ज्ञानेन्द्रिय हो?
होइन। तर यस्तो हेर्नुहोस् है, तपाईँ हामीमा अलिकति राजनीतिक चेतनाको अभावले पनि हो, शारीरिक रूपमा दुर्बलता हुँदै हो होइन, मानसिक रूपले पनि दुर्बलता हुँदै हो। त्यो हामीले जसले हामीले शासन गरेको छ नि, तपाईँले भन्नुभयो नि बाहुनवादी नेताहरू भन्नुभयो नि, मानसिक रूपमा उनीहरू चाहिँ निर्बल है भन्दा त अझै शारीरिक रूपले पनि निर्बलले तपाईँ हामीमाथि शासन गरिरहेको छ कि यो धिक्कारको कुरा हो। जसको दुई दुईवटा किडनी छैन, उसले दुई दुईवटा किडनी मात्र होइन सबै अङ्ग प्रत्यङ्ग सबल भएको जनतालाई हामीलाई शासन गरिरहेको छ। जसको जिब्रै छैन, जिब्रो नहुने मान्छेले हामीलाई चाहिँ नि जिब्रो मात्र नै सबै चिज हामी अङ्ग प्रत्यङ्ग सबल स्वस्थ हुने मान्छे शासन गरिरहेको छ।
त्यही त तपाईँहरूलाई
अब त्यति मात्रै होइन, अझै तपाईँ हाम्रो नालायकीपनले गर्दाखेरि आँखै नभएको मान्छे आएर चाहिँ हामीलाई चाहिँ यहाँ
आँखा देखाउँदैछ, बाटो देखाउँदैछ होइन?
बाटो देखाउन खोजिरहेको छ। हेर्नुहोस् त, मानसिक रूप त त्यस्तै छ हो, त्यही लाज लाग्छ र ती जनतालाई जगाउन आएको।
तपाईँहरूलाई त्यो त लाज लाग्नुपर्छ हौ, तपाईँलाई लाज लाग्नुपर्छ।
हेर्नुहोस् है, शारीरिक रूपमा त्यस्ता दुर्बलहरूले पनि हामीमाथि शासन गर्ने यो कसो कारणले हो त?
तपाईँहरूको कारणले तपाईँहरू जनताहरूको समक्ष गएर तपाईँहरू राम्रोसँग गएर चाहिँ सुसूचित गर्न नसक्ने, प्रशिक्षण गर्न नसक्ने, जनचेतना जगाउन नसक्ने।
तपाईँ हाम्रो नालायकीपनले हो। हाम्रो कारणले त जनता जाग्दैछ होइन, तर होइन, बुझ्नुभयो नि, हामी गरिरहेको छौँ सुसूचित, एक दिन हुन्छ, हरेक चिजको हरेक चिजले समय लिन्छ होइन, त्यो अवश्य हुन्छ। त जाग्छौँ अब हामी। तपाईँहरू कसरी हेर्न राख्नु भएको छ?
ल भन्नुहोस्, अहिलेको निर्वाचन उपनिर्वाचनमा डकेन्द्र थेगिमलाई जिताउनु पर्ने कारण के छ र जिताउनलाई के गर्नुपर्छ यहाँको जनतालाई? ल भन्नुहोस्, प्रष्ट भन्नुहोस् एकदम सर्टकटमा।
डकेन्द्र सिंह थेगिम भनेको हेर्नुहोस् होइन, प्रतिष्ठा हो, प्रतिष्ठा हाम्रो प्रतिष्ठासँग जोडिएको उम्मेदवार हो। त्यसकारण उसले कुनै पनि हालतमा एट एनी कस्ट ऊ विजयी बन्नुपर्छ, विजय बन्नुपर्छ,
पक्का डकेन्द्र थेगिम यानि स्वतन्त्र उम्मेदवारले जित्छ?
जित्छ, पक्का जित्छ,
पक्का जित्छ? जितिसकेपछि सम्पूर्ण चाहिँ नि जो जनताहरू बिचको जुन अन्यलता तपाईँहरूले जुन किसिमको तपाईँहरूमा डिभाइड छ नि, त्यो डिभाइडलाई चाहिँ शासकहरूले सही तरिकाले त्यसको फाइदा उठाएको छ नि, त्यो फाइदा अथवा जनताहरूको कन्फ्युजन दूर गर्नुहुन्छ गर्नुहुन्न?
अवश्य दूर हुन्छ। र यो त प्रस्थान बिन्दु मात्रै हो, हाम्रो मुक्तिको प्रस्थान बिन्दु हुनेछ डेकेन्द्र थेगिम एउटा।
ओके, अल the best. तपाईँहरूको राम्रो शुभ होस्, राम्रो होस्, जय जय होस्, तपाईँहरूको जित होस्। जनताहरूलाई, आदिवासी जनजातिहरूलाई तपाईँहरूले चाहिँ यो सधैँ कन्फ्युज र दुविधामा राख्ने चाहिँ काम नगर्नुहोला भन्दै अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ, इलामेली क्षेत्र नम्बर 2 का जनतालाई एकचोटि एउटा सन्देश दिनु चाहनुहुन्छ?
सम्पूर्ण इलामवासी, क्षेत्र नम्बर 2 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रा साझ उम्मेदवार डेकेन्द्र सिंह थेगिमलाई हामीले जिताउनुपर्छ। उहाँलाई चाहिँ बहुमत दिएर चाहिँ हामीले विजय गराउनुपर्छ। उहाँ भनेको एउटा विचारको प्रतिनिधि हो, व्यक्ति मात्र होइन, उहाँ सिंह उत्पीडित जनताहरूको एउटा प्रतिनिधि पात्र हो। त्यसकारण उहाँले जित्नुपर्छ, जिताउनुपर्छ र हाम्रो विजयको सुनिश्चितता उहाँबाटै चाहिँ नि हामीले एउटा प्रस्थान बिन्दु तय गर्नुपर्छ हाम्रो मुक्ति आन्दोलनमा।
चुनाव चिन्ह के छ अरे तपाईँहरूको?
मुडा।
मुडा भनेपछि ओके। त दर्शकबिन, हामीले लेखक पनि हुनुहुन्छ र एकदम राजनीतिक कर्मी र पहिचानको मुद्दालाई एकदमै अहोरात्र खट्ने बलदीप राईसँग हामीले भलाकुसारी कुराकानी गऱ्यौँ। तपाईँसँग हामी फेरि पछि फेरि कुराकानी गर्छौँ। त भन्दै अन्तत यहाँहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएको यहाँलाई पनि विशेष विशेष धन्यवाद र आजको गेस्टलाई पनि धन्यवाद दिँदै म प्रस्तुता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।